आजको जीवन घडीभन्दा छिटो दौडिरहेको छ। हामी यति व्यस्त छौँ कि आफैलाई सुन्ने फुर्सद पनि छैन। कामको दबाब, जिम्मेवारीको भारी र मोबाइलको स्क्रिनभित्र हराउँदै गएको समय, यिनै बीच हाम्रो दिन बितिरहेको हुन्छ। भिडभाड र हसल बसलमा बाँचिरहेका हामी मनमा नै भने शान्तिको खोजीमा रहेका हुन्छौँ। ठुलो छुट्टी होइन, लामो यात्रा होइन, बस केही क्षण हरियालीसँग आँखा जुधाउने, खोलाको आवाज सुन्ने र खुल्ला आकाशमुनि गहिरो सास फेर्ने। समय कम छ तर थकान धेरै। त्यसैले प्रकृतिको काखमा बिताएको सानो पल पनि हाम्रो थाकेको मन ताजा बनाइदिन पर्याप्त हुन्छ। हामीलाई सम्झाइदिन्छ, जीवन केवल दौड मात्र होइन, महसुस गर्ने, शान्त हुने र फेरि नयाँ ऊर्जा लिएर अघि बढ्ने। यही भागदौड र थकानबाट केही बेर टाढा हुन आज हामीले पनि एउटा सानो ब्रेक लिएका छौँ। समय धेरै थिएन, तर मनलाई सास चाहिएको थियो, आश चाहिएको थियो। त्यसैले आजको यस भ्लगमा हामी तपाईँलाई भिडभाडबाट टाढा, शान्त, हरियाली र ताजगीले भरिएको एउटा यस्तो ठाउँ लैजान्छौँ जहाँ प्रकृतिले शब्दभन्दा धेरै कुरा भन्छ र महादेवको उपस्थितिले आत्मा हल्का बनाइदिन्छ। आजको हाम्रो गन्तव्य केवल ठाउँ मात्र होइन, यो थाकेको मनलाई आराम दिने अनुभव हो। आउनुहोस्, आजको यात्रा हामीसँगै सुरु गरौँ लड्केश्वर महादेव। भक्तपुरको मध्यपुर ठिमीबाट अरनिको राजमार्ग हुँदै साँगा, बनेपा, पनौती हुँदै हामी लड्केश्वर महादेव पुग्न सक्छौँ। समयले आफ्नो पाइला बिस्तारै चाल्ने, इतिहासले हरेक इट्टामा कथा लेख्ने सहर हो यो पनौती, जुन काभ्रे जिल्लाको शान्त र मनमोहक धरोहर पनि हो। आउनुहोस्, आज हामी पनौतीका गल्ली, घाट र मन्दिरहरूसँगै जहाँ परम्परा जीवित छ, प्रकृति एकदमै नजिक छ र हरेक क्षण त्यहाँ जाँदा हाम्रो मनलाई यसले शान्त बनाउँदै जान्छ, यही बाटो हुँदै पुगौँ हामी लड्केश्वर महादेव।
ल आफ्टर कति घन्टा भयो, हामी कति घन्टा भयो, साढे एक घन्टा भयो होइन? हो, साढे घन्टापछि यहाँनिर हामी आइपुग्यौँ। अब केटाहरू यहाँ हेलमेट राखिरहेको छ। अनि अहिले चाहिँ हामी यो लड्केश्वर महादेव भएको ठाउँ आइपुग्यौँ। अनि यहाँनिर खोलाहरू, मनोरम दृश्य, गतिलो छ। अब माथि जाने हो। माथि जानलाई चाहिँ सिँढीहरू छ। 108 फिटको त्रिडेन्ट त्रिशूल र यो खोलाको छेउमा अब रमाइलो हुन्छ। हामी माथि जान्छौँ, के रहेछ त्यहाँको हेर्छौँ। तर केटाहरूको स्ट्रगल हेरौँ त्योभन्दा अगाडि चाहिँ।
एङ्गलै मिल्दैन। अब पछाडि धकेल त। हो, अब ठिक छ।
ल ल गर गर स्ट्रगल गर।
अझै पछाडि, अझै पछाडि। अब
ल कसैलाई आउँदैन भने यो तरिका अपनाउँदा हुन्छ।
तेरो पछाडि त सब हिलो छापेछ त आकाश, पछाडि ज्याकेटभरि हिलो छापेछ त।
अघि होला भयो।
अब अड्किसक्यो।
यहाँ
मोजा के गरिस्?
त्यस्तो ज्याकेटभरि हिलो छापेछ, मोजा लगाएन
धर्म कर्म गर्न आउनेहरू हुन्छ के? यहाँ के चोरेर, कसले चोरेर लान्छ?
धर्म कर्म गर्ने ठाउँमै लाइन मिचिन्छ भाइ।
पुरै छिटो छिटो।
के बिरा लग्यो भने त लग्यो लग्यो होइन।
अघि त्यहाँ त्यही हो, त्यहाँ पनौती खोपासीतिर थियो त अलिअलि, त्यहीँतिर। ल जाउँ। अब लाग्यो, कसरी लाग्यो लाग्यो हिँड अब, कि पुस्ने कि जाने, जाउँ।
कहाँ हिलो लाग्यो खै?
ऊ त्यहाँसम्म, ऊ त्यो त्रिशुल छ नि।
त्यहीसम्म त हो, त्यही त।
हो त्यहीँसम्म जाउँ
हिलो चाहिँ कहाँ लाग्यो भने?
जाउँ। ल अब यहाँ सिँढी यो चढेर माथि जानुपर्छ। अब त्यतैको फेस गर्छु।
ल अब चाहिँ हामी उकालो चढ्दैछौँ। अनि यहाँ केटाहरू मेरा महादेवका ठुला भक्तहरू पनि छन्। यहाँ महादेवको सबैभन्दा ठुलो भक्त भनेको चाहिँ सञ्जीव हो। सञ्जीव खाली खुट्टा पनि हिँडिरहेछ,
त्यो त प्रधानमन्त्रीको पदमा त वाइल्डै उठ्यो है।
भन्नु परेन त। यो खोला नालाको मनोरम दृश्यसँगै हामी अगाडि बढ्दैछौँ। आउनु चाहिँ यहीँ आइसकेको छ। There is no nothing. अब जाउँ, माथिबाट कसो देखिन्छ ठाउँ चाहिँ खोलाको छेउछाउै राम्रो हुने है।
बबाल
कहिले त म लाउँछु चस्मा, बालेनको चस्मा।
त्यही त गाडीको त्यो छ नि, त्यो पहिला पसला उ त्यो।
ओ यता हेर त खै हे गर्न हे। ल 108 फिटको त्रिशूल। योभन्दा अगाडि चाहिँ घोराही दाङको धारा पनि सबैभन्दा अग्लो भनिन्थ्यो भने अहिले चाहिँ यो विश्वको सबैभन्दा अग्लो त्रिडेन्ट त्रिशूल लड्केश्वर महादेव आइसक्यौँ हामी। अब यहाँ मलाई जहाँसम्म लाग्छ, ओहो भक्तजनहरूको घुइँचो छ यहाँ। एक्चुअली हेरौँ है, सर टाढा माधव बिस्तारो जाउँ, आउँदै जाउँ, जाउँ छ।
जाने एलइडी राखिदिएछ है यस्तोमा।
एलइडीले राति राम्रो देखाउँछ नि त भनेर होला।
आयो अब हेर्नु न, भिडियो आयो दादाले अब।
ओ ल प्रकृति कसलाई
फिल्म ज्याकेट लाएर जानु पुरानो फिल्मको भिलेन क्या, नेपाली फिल्मको।
को
ऊ त्यो अघि नै माथिको कपाल लामो भएको
हो र? आफै भिलेन जस्तो छु,
रेफर
चेप्ने त्यो बोल्छस्।
डेन्जर भिलेन हो पहिलाको त्यो।
त्यो राई खनाल
नुहाउने होला नि त है, नुहाउने होला नि त।
देखिन साइडबाट त हेर यार, भक्त भने यस्तो
हो मैले तँलाई अघि त्यही भने त सबैभन्दा ठुलो भक्त हो भनेर भनेको थिएँ क्या। सो this is blade यतातिर फालिदियो हो। के हो यहाँ ब्लेड चढाउने गरिन्छ क्या हो?
होला नि।
ल जाउँ। विश्वकै एकमात्र कालाग्नि रुद्रपीठ लड्केश्वर धाम विकासक्रमका सम्झनाहरू।
आकाश सर, 1 करोडवटा बेल्चा तल्दा कस्तो आउँछ ल भन्नु,
हजुर क्वार क्वार आउँछ सर,
यसरी फराङ गरेको भन्नु न।
थर्किन्छ पुरै।
सके दान नसके ए भगवान्।
हो ठिक गरिस्। लड्केश्वर महादेव की जय हो। विशेष गरी यहाँ चाहिँ
धारा बनाएर निर्माण रहेछ नि, धारा निर्माण शिवको सबै छ अरे क्या, गणेश
108वटा
गहना
पार्वती सबै, कालीनाग सबै छ अरे क्या त्यहाँ।
परिवार परिवार जाउँ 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 जाउँ।
अनि
सबले जुत्ता फुकाला छ हामीमा।
उहाँ जाने त्यहाँबाट निस्किन सक्यो भने चाहिँ तैँले पुण्य गरेको छ अरे।
के उयो गुफाबाट
भयो दाइ, म धेरै मोटा छु, म सक्दिनँ।
अरे
यो 108वटा हो कि कति?
ल 108 फिट।
खै यहाँ नुहायो भने स्किनको ऊ निको भन्छ
छाला रोग त्यो त के भन्छ दसैँको केकमा होइन सुदीप तल
मुक्तिनाथ। ल यहाँनिर चाहिँ यसो हेर्दाखेरि चाहिँ प्रकृतिसँग नजिक हुनको लागि चाहिँ एकदम बेस्ट।
जुत्ता यता लिएर जाने
ल अब हामी यहाँनिर भएको गुफा लगायत अन्य ठाउँहरू, यहाँनिर चाहिँ भगवान् शिवजीका सम्पूर्ण परिवार पनि हुनुहुन्छ अरे। सो अब हामी यतातिर लाग्दैछौँ। मुख्य ठाउँ चाहिँ यो हो अरे यहाँ माथि, अनि पछि बनाएको अलि आकर्षणको लागि बनाएको ठाउँ चाहिँ यो भयो। अनि त्यसैले मेन ठाउँ चाहिँ यो हो अरे होइन है, मेन ठाउँ चाहिँ यो हो अरे।
टोक्रा गरेर राख्छ
अनि पछि आकर्षणको लागि चाहिँ यो बनाएको अरे क्या।
होला।
मेन ठाउँ चाहिँ यहाँ अरे क्या महादेवको।
महादेवको त्यहाँभित्र गुफा
ए अनि यो चाहिँ पछि
यो चाहिँ पछि आकर्षणको लागि, टुरिज्मको लागि भनौँ न, त्यसको लागि चाहिँ बनाएको अरे। मेन ठाउँ चाहिँ यता हो अरे क्या,
कसलाई सजाउँछ
त्यहाँ अघि हो।
होला आकाश सर होला।
ल सोरेन त्यहाँबाट छिर्दै बाबु, यो पाप पुण्य ठ्याक्कै थाहा हुन्छ।
छिर्यो बाउ।
ल आऊ त रुपेश,
त्यो दाइलाई सोध्न नपते
हो यहाँबाट
गुफाबाट निक्लियो भने चाहिँ के पाप पुण्य के भन्ने इच्छा ल?
यहाँबाट निक्ल्यो होइन, यहाँबाट छिरो होइन, यहाँबाट छिरो,
त्यहाँबाट छिर्ने?
लामै रहेछ नि।
यहाँबाट छिर्ने होइन, यहाँ निक्ल्यो भने धर्मार्थी, त्यहाँबाट निक्ल्यो भने पापी।
ल्या
ए ल आकाश छिर।
म त मोटो छु, म त छिर्न सक्दिनँ होला।
छिर्छ तर यताबाट चाहिँ निक्लेला,
हो
साकुको जस्तो चाहिँ छैन, साकु
यताबाट चाहिँ निक्लेला, यताबाट चाहिँ भर्दैन आकाशको। मेरो पनि भर्दैन यो त क्या, अड्दै अड्दैन।
ज्यानै अट्दैन त्यही भने ठिक छ।
50 किलोको हुने ट्राई नगरिकनै हामी पाप पुण्य दुइटै गर्छौँ भनेर बस्नु पऱ्यो।
तर
अब
को छ भने यहाँ पापी छैन भन्ने को हो के? सबैजना पापी हो
ल प्रवचन नदिनु।
होइन त? कोही म पापी त पापी नि त्यसो भए
म त होइन, म त पापी होइन, म पापा हो।
ठिक हो नि।
पापी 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 ठुलो।
अङ्कल हुने बेला भइछ।
त्यही त पापा हो।
कहिले बनाउँछस् हामीलाई?
ल
ल हाम्रो साथीभाइहरू यहाँनिर हात खुट्टा पखालेर चाहिँ माथि महादेवको दर्शन गर्न जान लाग्छन्, त्यसमा म पनि सामेल छु। Let's go. ल अब जाउँ।
त्यो त बाघ होइन,
यो चाहिँ के रहेछ?
राखेर यहाँ एउटा फोटो हानिहाल्छ नि त।
ल ल
त्यहाँ स्ट्यान्ड राख, हामी यहाँ यसरी बसेर फोटो हाल्छौँ।
ओके छ सर।
टिकटक
केटाहरूको रमाइलो।
पुरै पुरैको उयोलाई कोरियोग्राफ पनि आइहाल्छ।
ए थाक्छु त।
कोरोना
कोरियोग्राफ भन्छु, कोरियोग्राफी गर्न चोरियोग्राफी गर्न आउँछ।
ए अर्कै त हो नि, अर्कैको चोरेपछि चोरियोग्राफी नै हो त्यो। हेर्न हेर्न फेरि सुरु भएको। हिँड हिँड जाउँ माथि जाउँ पहिला। मन्दिर प्रवेशद्वार चाहिँ यहाँ रहेछ। के हो कसो हो? यहाँनिर धुपबत्ती बाल्नु पर्थ्यो रे है। ल कुन खिचाइ हो रे दादा?
आफ्नो आफ्नो खिच्छ।
जय लड्केश्वर महादेव, सबैको रक्षा गर्नु, सबैको राम्रो गर्नु होला। ओ है माथिबाट पानी चुहिरहेको रहेछ।
त्यो कुण्ड भयो नि,
भित्र के रहेछ
म त सेल्फी स्टिक भनिहाल्छ
अझै हो।
सर? यसलाई कति आइडिया छ यसको?
यहाँ एकछिन
मेरो सिङ्गल भिडियो खिचिदिएको थियो,
कुकुर कुकुरसित
आइडिया त छ अनेक। के रहेछ यहाँ?
बालेन होइन।
भित्रैसम्म लग्दैन, यस्तो गरेर तल चाहिँ यस्तो गर्नु। ओइ भिडियो खिच्न नपाइहाल्ला फेरि।
होइन, पाउँछ।
ए खिचिरहेछ।
इन्फर्मेटिभ भिडियो बनाएको छ यहाँको।
ए अँ हो।
माथिबाट पानी चुइने कस्तो मजाले। आज पौडी खेल्नुपर्छ जे पर्ला पर्ला। ल
ऊ यहाँ खेल्दैन त, यहाँबाट हाम फाल्दै
हो, यहाँबाट आम फल्छ।
ल जाउँ जाउँ।
के को यो?
ल ढोकढाक भयो भयो नि त, जाउँ अब उता। हो, मनले मान्ने, देख्ने, अन्तरात्माले भगवान्लाई प्रार्थना गर्ने, बुझ्ने। ल सकियो हाम्रो दर्शन यताको। अब हामी प्रकृतिसँग रमाउँछौँ एकछिन, अनि त्यसपछि फड्केश्वर महादेव, त्यसपछि कहाँ रे खै कता हो भन्दै थियो बिर्सेँ। ल जय महादेव, बोलो लड्केश्वर महादेव की जय हो, जय हो। ओभरअलमा लड्केश्वर महादेवको दर्शन आज हाम्रो भयो। मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै चाहिँ भक्तजनहरूको भिड बिस्तारै हुँदैछ। मुख्य लड्केश्वरको चाहिँ मूर्ति अथवा मन्दिर चाहिँ हाम्रो यता छ भने र टुरिस्टहरूलाई पर्यटनको रूपमा अगाडि बढाउनको लागि चाहिँ यो भर्खरै ठुलो 108 फिटको त्रिशूल चाहिँ यहाँनिर बनाइएको छ। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ, खासै टाढा छैन, यही नजिकै छ। भक्तपुरबाट हामीलाई लगभग 22 किलोमिटर पऱ्यो भने त्यहाँबाट हामी सजिलैसँग यहाँनिर 1.5 घन्टामा आइपुगेको थियौँ भने तपाईँहरूलाई पनि केही समयको लागि ब्रेक चाहिन्छ, केही समयको लागि रमाइलो गर्न चाहनुहुन्छ भने यहाँनिर प्रकृतिको ब्लेन्डसँगै एउटा धार्मिक स्थान पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। दुईवटा उद्देश्य तपाईँहरूले पुरा गर्न सक्नुहुन्छ। र नजिकै यता माथि फड्केश्वर महादेव, त्यो सँगसँगै माथि तपाईँ अझै रमाइलो गर्न चाहनुहुन्छ भने पनौती माथितिर गएर ट्राउट माछाहरू पनि तपाईँहरूले खान सक्नुहुन्छ। सो यो ठाउँ भर्खर भर्खर अब अहिले भनौँ न भर्खर अघि कोटेश्वरबाट आएको भन्नुभयो। सो थुप्रै ठाउँबाट मान्छेहरू चाहिँ अहिले भिडभाड लागिरहेछ। अब आउने दिनहरूमा अझै राम्रो होला भन्न सकिन्न होइन, अझै राम्रो हुनुपर्छ, हुन्छ पनि। र अब म जहिले भन्ने गर्छु तपाईँहरू आउनुहुन्छ आउनुहोस्, र यो ठाउँ चाहिँ प्रकृतिसँग एकदमै नजिक छ, रमाइलो पनि छ, त्यसैले यो ठाउँहरूलाई फोहोर नगरिदिनु होला आउने बेलामा। सो अर्को भिडियोमा फेरि भेटौँला, अहिलेलाई चाहिँ सी you. ऊ त्यो आइफोन भएकाहरूलाई भन्न।